ग्राभिओला खोज्दा पाकेको फर्सी। एक दिन बुवाले काठमाडौँबाट फोनमा भन्नुभयो, आज दिउँसो एकजना मान्छे भेट भएका थिए, ग्राभिओला भन्ने फल पाइन्छ अरे। क्यान्सरको लागि त्यो दसौँ हजार गुणा राम्रो हुन्छ अरे। केमोथेरापी गर्नुभन्दा त्यो फल मगाएर खुवाउनु पर्यो। बुवाले यति भनेपछि मेरो मन प्रसन्न भयो। नखोजी भएन भनी गुगलमा सर्च गरी हेरेँ। आँप जस्तै तर बाहिर बोक्रामा काँडा भएको फल हुँदो रहेछ। कसैले सीताफल पनि लेखेका थिए त्यसको नाम। म निस्किएँ रोहिणीको फलफुल बजारमा। कसैले छ भनेन। एउटा पसलेले त उल्टै सोध्यो, क्या होता है ग्राभिओला? मैले गुगलको हवाला दिँदै भने, उसको सीताफल भी बोलते हैं। उसले हाँ हे म्याडम भन्दै भित्रबाट यत्रो बडेमानको पाकेको फर्सी ल्याएर टक्र्यायो। म झन्डै लडेँ हाँसेर। पछि उसैले आजादपुर मन्दीमा जान भन्यो। त्यो दिल्लीकै सबैभन्दा ठुलो फलफुल र तरकारीको मन्दी रहेछ। एक्लै त्यहाँ कसरी जानु? उहाँ बिरामी मान्छे, बाहिर धुवाँ धुलोमा निस्कन मनाइ थियो। अरू कसलाई भनौँ? जहाँबाट ल्याएर भए पनि उहाँलाई त्यो फल नखुवाई भएको थिएन। अनि उहाँलाई भने, म अटो लिएर आजादपुर जान्छु, त्यो फल पाइन्छ कि? कहाँ एक्लै जाने, म पनि जान्छु। हजुर जानुहुन्न, केही छैन, म गइहाल्छु नि। उहाँले पत्तकै मान्नु भएन। भन्नुभयो, तिमी हराए के गर्ने नि? हो अब लुगा लगाएर ठिक्क परिहाल्नुभयो। गयौँ सँगै। भदौको दिल्ली, गर्मीले पाकेको, बिचरा पसिनाले लछरप्पै भिज्नुभयो। पुरै आजादपुर मन्दी घुम्यो तर कहीँ पाइएन त्यो फल। मन्दी वरिपरि निकै फोहोर रहेछ। उहाँलाई इन्फेक्सन होला भनेर कम्ती डर लागेन। त्यही मन्दीमा एकजनाले एउटा पसल देखाइदियो जहाँ थाइल्यान्डबाट सिधै फलफुल ल्याइने रहेछ। त्यो फल थाइल्यान्डमा पनि पाइन्छ भनिएको थियो गुगलमा। हामीले त्यो पसलमा पनि पुग्यौँ तर पाइएन। अघिल्लो हप्ता आएको रहेछ कसैले अर्डर गरेकोले। छिट्टै बिग्रिने भएकोले धेरै नमगाउने रहेछन्, अलि महँगो पर्ने र अर्डर गरे मगाउन सकिने भन्दै उसले थप्यो, अगले हप्ते आइएगा, हम मगा के रख देंगे। फर्क्यौँ हामी चुपचाप हारेको खेलाडी चाहिँ भएर। त्यही ताका मेरा दाजु राजकुमार आफ्नो फ्याक्ट्रीको कामले बङ्गलोर जानुभएको थियो। ग्राभिओलाको लागि हामी तर्पिएको कुरा उहाँलाई थाहा थियो। उहाँले त्यहीँबाट फोन गर्नुभयो, यशोदा यहाँको रसेल मार्केटमा पाउँदो रहेछ ग्राभिओला, म लिएर आउँछु। योभन्दा खुसीको कुरो मेरो लागि अरू केही भएन। गुगलमा एउटाको नम्बर लिएर कन्ट्याक्ट गरी उसको खातामा 1000 भारु राखिदिएकी थिएँ मैले, तर उसले पठाउँदै पठाएको थिएन। फोन गर्दा अझै पाकेको छैन भन्थ्यो जहिले। त्यसको फल नपाके पनि के र अब। राजकुमार दाजु र धातानन्द दाई एउटा कार्टुनमा 5 किलो ग्राभिओला लिएर आइपुग्नुभयो। पाकेर पच्चक्कै भएको रहेछ। मगमग बास्ना आइरहेको थियो, पाकेको रुख कटहर जस्तै। अलिकति चाखेँ, स्वाद पाकेको अम्बाको जस्तै, भित्र कालो कालो दाना। अब मैले उहाँलाई नियमित बिहान साँझ ग्राभिओला खुवाउन थालेँ। दाजुले त्यो पसलको फोन नम्बर पनि ल्याउनु भएको रहेछ। पछि पछि हामीले चाहिए पछि उसलाई फोन गर्ने गऱ्यौँ। उसले कुरियर मार्फत तुरन्तै पठाइदिन्थ्यो। डेलिभरी भएपछि ब्याङ्कमा उसको खातामा पैसा राखिदिन्थे। यता केमोथेरापी पनि चलिरहेकै थियो। केमो चढाएको 2-4 दिनसम्म पुरै जिउ कुटे जस्तो हुन्छ भन्नुहुन्थ्यो। अरुचि, वाकवाकी, डायरिया अनेक समस्या देखिन्थे। त्यसपछि बिस्तारै ठिक हुँदै जान्थ्यो र फेरि 14 दिनमा केमो। बिजोग थियो। धन्न एचबी, डब्लुबिसी, प्लेटलेट्स, केएफटी सबै नर्मल आउँथ्यो रिपोर्टमा।